नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। हिजोको दिनमा बजारमा केही अङ्कको वृद्धि भएको थियो, तर आज हामीले 3.97 अङ्कको गिरावट भएको देख्न सक्छौँ। बजार केही समय अगाडि 1800 1900 को रेन्जबाट बढेर हामीले 2150 सम्मको रेन्जसम्म पुगेको पनि देख्न पायौँ, हैन। करिब करिब 1950 तिरको रेन्जबाट चाहिँ बढेको थियो र त्यस पछाडि चाहिँ हामीले अहिले पछिल्लो समय चाहिँ लगभग यो मे 26 को क्यान्डलदेखि चाहिँ आजको दिनसम्म हेर्ने हो भनेदेखि चाहिँ निरन्तर घटिरहेको नै देख्न सक्छौँ। बीचमा दुई कारोबार दिन चाहिँ मार्केट केही सामान्य बढ्ने कोसिस गरेको थियो, तर हामीले आजको क्यान्डललाई हेर्छौँ भनेदेखि चाहिँ सामान्य गिरावट भएको छ। र बजारमा के हुन्छ भने बजार बढ्दै गर्दा लगानीकर्ताहरू बजारप्रति पोजिटिभ हुने, हैन, ट्रेड गर्नको लागि पनि अलिकति एग्रेसिभ नै भएर लाग्ने हुन्छ, हैन। अनि बजार घट्न थालिसकेपछि फेरि एकपटक चाहिँ लगानीकर्ताहरू प्यानिक हुने, डराउने, मार्केट क्र्यास पो हुने हो कि भन्ने तरिकाले सोच्ने, त्यो किसिमको चाहिँ एउटा लगानीकर्ताहरूमा चाहिँ सोचाइ आउने गर्दछ। र बजारको आगामी यात्रा कस्तो रहनेछ अनि बजारमा हामी कति सतर्क रहनुपर्छ अहिलेको लागि। अनि एनआरबीबाट चाहिँ एउटा गुड न्युज आएको छ, हैन, गभर्नरले चाहिँ केही बोल्नु भएको छ, पोजिटिभ कुरा। उहाँको अन्तिम कार्यकाल पनि हो र उहाँको अन्तिम कार्यकालको अन्तिम मौद्रिक नीतिको लागि पनि उहाँ चाहिँ लागि पर्नु भएको छ, तयारीमा जुट्नु भएको छ र त्यसमा केही कुराहरू चाहिँ उहाँले बोल्नु भएको छ। त्यसको बारेमा पनि म तपाईहरुलाई चाहिँ डिटेलमा आजको यो भिडियोमा बुझाउने प्रयास गर्नेछु। टेक्निकल्ली हामीले विभिन्न इन्डिकेटरहरूको प्रयोग गरेर हेर्नेछौँ र आगामी समयमा मार्केटको यात्रा के कस्तो रहनेछ, बजार अझै पनि बढ्न सक्ने सम्भावना अथवा घट्न सक्ने खतराहरू के के रहेका छन् त्यसको बारेमा चाहिँ हामीले डिटेलमा बुझ्नेछौँ आजको यो भिडियोमा। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू पहिलो पटक हाम्रो युट्युब च्यानलमा आउनु भएको छ, जोडिनु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न सक्नुहुन्छ। हामीले यो युट्युब च्यानल मार्फत हजुरहरूलाई सेयर बजारसँग सम्बन्धित हरेक विषयको बारेमा चाहिँ जानकारी दिँदै आइरहेका छौँ। र अब हामी लागौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले नेप्सेको बारेमा हामीले सामान्य अपडेट लियौँ है त। नेप्से हामीले हेर्ने हो भने आजको इन्ट्राडेमा मार्केट चाहिँ निरन्तर घटिरहेको नै हामीले देख्न सक्थ्यौँ र त्यसैगरी लगभग हामीले चाहिँ 1 बजे पछाडि भने बजार चाहिँ त्यो रेन्जमा चाहिँ अडिन खोजेको जस्तो, हैन, 2070 भन्दा चाहिँ तल झर्न नमानेको जस्तो हामीले देख्न सक्छौँ। त्यसपछि बिस्तारै केही भए पनि मार्केट चाहिँ बढ्ने प्रयास चाहिँ गरेको थियो, 2083 को रेन्जसम्म पनि पुगेको थियो, तर अन्तिममा चाहिँ 79 को एरियामा पुगेर चाहिँ मार्केट क्लोज हुन पुगेको छ। विक बेरिस सेन्टिमेन्ट चाहिँ आजको मार्केटमा हामीले देख्न सक्छौँ इन्भेस्टरहरूको सेन्टिमेन्ट हेर्दै गर्दा। र जुन 3 अनुसार चाहिँ 2079.07 को बिन्दुमा नेप्से रहेको छ भने आजको डेली गेन कति रहेको छ त -0.19 रहेको छ, अर्थात् 3.97 है त। र आजको टर्नओभर हामीले 4 अर्ब भन्दा बढीको देख्न सक्छौँ। पछिल्लो समय 4 अर्बको टर्नओभर चाहिँ आइरहेको छ, निरन्तर आइरहेको छ, जुन बजारमा हामीले हेर्ने हो भने एकदमै पोजिटिभ कुरा चाहिँ यो रहेको छ है त। बजार घट्दै गर्दा पनि कुनै न कुनै सेक्टरले चाहिँ मार्केटलाई अडाइरहेको छ, हैन, कुनै न कुनै सेक्टर चाहिँ बढिरहेको छ। त्यो भनेको चाहिँ बिस्तारै बिस्तारै सेक्टर रोटेसन हुँदै चाहिँ चलिरहेको छ भन्ने कुराको संकेत हो। र त्यसरी सेक्टर रोटेसन हुँदै हुँदै मार्केट चाहिँ बढ्ने गर्छ अथवा घट्दो मार्केटमा पनि कुनै न कुनै सेक्टरले चाहिँ मार्केटलाई माथितिर अडाइ नै राख्छन् भने समग्रमा त्यो भनेको चाहिँ मार्केटको लागि पनि एउटा पोजिटिभ कुरा हो, पोजिटिभ सिग्नल हो। त्यस कारणले गर्दा अहिलेको यो बजारबाट चाहिँ हामीले धेरै पोजिटिभ हुन सकिने ठाउँहरू देखिएका छन् है त। आज पोजिटिभ स्टक चाहिँ 110, नेगेटिभ 129 र न्युट्रल चाहिँ 8 रहेका छन् भने सर्वाधिक बढ्नेतर्फ BNHC, HLBSL, NMFS, GILB, SFCL, SDLBSL, MKLB, BHPL, RBCL promoter अनि समता लगायतका कम्पनीहरू रहेका छन्। अनि घट्नेतर्फ चाहिँ MEHL, KDL, RHGCL, SMHL, USHC, UNL, MKHC, ULHC, RFPL र MKJC लगायतका कम्पनीहरू रहेका छन् भने टप टर्नओभरमा चाहिँ हामीले NRN, PFL, GBL, NFS, HLBSL, CHDC, MPFL, RLFL अनि त्यसैगरी SFCL र ULHC लाई देख्न सकिन्छ। र अब ओसिलेटर्स र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा त हामीले धेरै इन्डिकेटरमा चाहिँ पोजिटिभ नै देखिरहेका छौँ र इचिमोकु क्लाउडमा पनि हामीले चाहिँ बाई सिग्नल नै अहिलेसम्म भ्यालिड नै भएर बसेको देख्न सकिन्छ भने हामीले पिभोट पोइन्ट अनुसार चाहिँ रेजिस्टेन्स र सपोर्टको एरियाहरू हेर्छौँ भनेदेखि चाहिँ रेजिस्टेन्स भनेको चाहिँ पहिलो रेजिस्टेन्स, पहिलो अवरोध बजारको लागि चाहिँ 2092 को एरिया रहेको छ। अनि त्यसै गरी रेजिस्टेन्स 2 2106 र रेजिस्टेन्स 3 चाहिँ हामीले 2116.3 लाई चाहिँ मान्न सकिन्छ। र त्यस्तै सपोर्टको एरियाहरू बजारमा चाहिँ घट्दै गर्दा डिमान्ड क्रिएट हुने एरियाहरूको रूपमा चाहिँ हामीले 2069 अनि 2059 र 2045 को एरियालाई चाहिँ पिभोट पोइन्ट अनुसार चाहिँ सपोर्टको एरिया मान्न सकिन्छ। आजको सेक्टर वाइज हामीले अवस्था हेर्ने हो भनेदेखि चाहिँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ आज 2.44% ले माथि चढेको छ, बढेको छ हैन। माइक्रो फाइनेन्स मात्रै आज चाहिँ पोजिटिभ भएको छ। फाइनेन्समा पनि हामीले सामान्य करेक्सन देख्न पाइयो, ट्रेडिङमा पनि करेक्सन देख्न पाइयो अनि हाइड्रो पावर इन्भेस्टमेन्ट लगायतका सेक्टरहरूमा पनि करेक्सन चलिरहेको छ भने म्यानुफ्याक्चर, होटल र ब्याङ्किङमा चाहिँ सर्वाधिक धेरै करेक्सन चाहिँ आज हामीले देखेका छौँ भने हाइड्रो पावरमा पनि सामान्य करेक्सन चाहिँ आज रहेको छ है त। र अब त्यसैगरी यो त मार्केटको बारेमा आजको सामान्य अपडेट भयो हैन। आज हामीले केही स्टकको बारेमा पनि हेर्नेछौँ, तिनको अवस्था हैन, तपाईहरुसँग छ भने के गर्ने भनेर त्यसको बारेमा पनि केही चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ हामीले नेप्सेको बारेमा चाहिँ केही अपडेट लियौँ है त। नेप्सेको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ हामीले यो तीनवटा क्यान्डल हेर्ने हो भने करिब करिब हामीले यो 2065 देखि 2100 सम्मको रेन्जमा चाहिँ चलिरहेको देख्न सकिन्छ है त। 2100 देखि हामीले 2065 यो 30-35 अङ्कको बीचमा चाहिँ हामीले तीनवटा क्यान्डलहरू चाहिँ रहेको देख्न सकिन्छ। त्योभन्दा पहिलाको तीनवटा क्यान्डलहरू हामीले हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग 2153 देखि 2086 सम्म चाहिँ रहेको थियो। तर हामीले त्योभन्दा थोरै तल आइसकेपछि मार्केटमा चाहिँ जुन तरिकाले घटिरहेको थियो त्यो चाहिँ बिस्तारै ब्रेक भएको जस्तो चाहिँ हामीले देख्न सक्छौँ। अब यो रेन्जमा चाहिँ मार्केट अहिले अडिएर बसेको छ। हामीले तत्कालको लागि पहिलो सपोर्टको रेन्ज भनेको 2065 देख्न सकिन्छ। अघि पिभट पोइन्टबाट हामीले 2069मा पहिलो सपोर्ट देखेका थियौँ, तर हामीले यहाँनिर चाहिँ हेर्ने हो भने 2065 को रेन्ज चाहिँ पहिलो सपोर्ट हो भने 2046 को हामीले चाहिँ दोस्रो सपोर्ट मान्न सकिन्छ। र त्योभन्दा तल गएको अवस्थामा चाहिँ हामीले ट्रेन्ड लाइन अनुसार चाहिँ यो ट्रेन्ड लाइन पनि सपोर्टको एरियाको रूपमा काम गर्ने गर्दछ र त्योभन्दा तल चाहिँ हामीले 1950-52 को रेन्जलाई चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ मानेर अगाडि बढ्न सकिन्छ। र अब आजको बजारमा हामीले हेर्ने हो भनेदेखि चाहिँ आज के भयो त, इन्ट्राडेमा मार्केट थोरै बढ्ने प्रयास पनि गर्यो हैन, तर इन्ट्राडेमा मार्केट थोरै घट्न पनि घट्यो, तर अन्तिममा हेर्ने हो भने त्यस्तो धेरै उतार चढाव चाहिँ बजारमा देखिएन, न धेरै अङ्कको गिरावट भयो न धेरै अङ्कको चाहिँ बजारमा वृद्धि भयो है त। एक हिसाबले हेर्ने हो भनेदेखि चाहिँ आज अब हल्का क्यान्डल त रेड बन्यो, तर हामीले चाहिँ नेप्सेको अवस्था हेर्ने हो भने अझै पनि हामी पोजिटिभ हुन सकिने ठाउँहरू अथवा अझै पनि पोजिटिभ हुन सकिने त्यो एउटा कारण चाहिँ देखिएको छ कि, किनकि यदि आजको दिनमा चाहिँ मार्केट घटेर 2065 भन्दा तलतिर गएर क्लोज लिएको भए मार्केट चाहिँ थप नेगेटिभ हुन सक्थ्यो हैन, भोलिको दिनमा थप सेलिङ प्रेसर चाहिँ दिन सक्थ्यो, किनकि हामीले सपोर्ट 2 को लागि यो रेन्जलाई माने तापनि हैन, यो अहिलेसम्मको सपोर्ट चाहिँ यो एरिया यदि ब्रेकडाउन भएको भए भोलि केही न केही सप्लाई चाहिँ बढ्ने गर्दथ्यो कि, किनकि मार्केटको सेन्टिमेन्ट नै चेन्ज भइहाल्छ कि जब सपोर्टको एरियाहरू चाहिँ ब्रेकडाउन हुँदै हुँदै तलतिर लाग्छ नि त्यो अवस्थामा चाहिँ मार्केटको ट्रेन्ड बिस्तारै जति स्ट्रङ छ त्योबाट चाहिँ बिस्तारै बिस्तारै लो हुँदै नेगेटिभतर्फ चाहिँ जाने गर्दछ। त्यस कारणले गर्दा अहिलेको समयमा हामीले यो रेन्जमा चाहिँ यो रेन्जभित्र जति पनि मार्केट बस्छ त्यति बेलासम्म चाहिँ हामी नेगेटिभ हुनुपर्ने अवस्था चाहिँ हुँदैन। तर यदि यसलाई चाहिँ ब्रेकडाउन गरेर सपोर्टको एरियाहरू चाहिँ भत्काउँदै तलतिर लागेको अवस्थामा बजार चाहिँ थप नेगेटिभ हुन सक्छ भनेर चाहिँ हामीले त्यसरी अनुमान गर्न सकिन्छ। र यदि आगामी दिनमा बजार बढ्दै गएको अवस्थामा हामीले 2153 को एरियालाई यदि बजारले ब्रेकआउट दियो भने हामीले सिधै 2200 सम्मको यात्रा चाहिँ बजारमा यो पालि चाहिँ देख्न सक्छौँ है त। यो 2153 को एरियालाई चाहिँ ब्रेकआउट दिइसकेपछि 2215 अनि 2244 को एरियामा चाहिँ अर्को एउटा टार्गेटको लागि चाहिँ हामी रेडी भएर बस्न सकिन्छ। तर यदि यो एरियालाई ब्रेकआउट गरेर मार्केट यो पटक 2200 मा पुग्यो भने 2200 को एरियालाई चाहिँ सहजै तोड्न सक्ने सम्भावना चाहिँ देख्ने गरिन्छ। त्यस कारणले गर्दा यो पटक यदि मार्केट चाहिँ यो 2100 को यो अस्ति भर्खरैको रेजिस्टेन्सको एरियालाई चाहिँ तोडेर माथि गएको अवस्थामा हामीले अबको केही समयमा नै 2200 को एरियालाई चाहिँ तोडेर मार्केट माथितिर लागेको चाहिँ देख्न पाउनेछौँ, किनकि धेरै इन्डिकेटरहरूमा पनि हामीले पोजिटिभ नै देखिरहेका छौँ अहिलेसम्म हैन।
अब आगामी केही कारोबार दिन, एक दुई कारोबार दिनमा चाहिँ त्यसबाट पनि डिटेलमा हामीले थाहा पाउनेछौँ के कस्तो रहनेछ भनेर। तर आजकै दिनसम्म हेर्ने हो भने पनि इन्डिकेटर वाइज पनि मार्केट नेगेटिभ छैन, एकदमै पोजिटिभ रहेको छ। त्यस कारणले गर्दा पनि धेरै आश चाहिँ हामी देख्न चाहिँ सक्छौँ है त, धेरै आशावादी बन्न सक्छौँ कि मार्केट यो पटक चाहिँ बढेर माथितिर नै जान सक्छ भन्ने कुरालाई लिएर। र अब भोल्युम हेर्छौँ भने पनि भोल्युम पनि हामीले चाहिँ हेर्ने हो भने एभरेजभन्दा राम्रो नै भोल्युम चाहिँ आइरहेको छ। आज चाहिँ थोरै तल चाहिँ देखियो हैन, तर हामीले विगतमा केही कारोबार दिन हेर्ने हो भनेदेखि चाहिँ एभरेजभन्दा चाहिँ लगभग लगभग बढीकै भोल्युम देखिएको छ। र आगामी कारोबार दिनमा बजार बढ्दै गर्दा हामीले 4 अर्बभन्दा कमको भोल्युम त देख्नु भएन हैन, 4 अर्बभन्दा बढीको भोल्युम आउँछ हैन, 5 अर्ब 6 अर्बसम्मको भोल्युम देखिन्छ मार्केटमा भने त्यसपछि मार्केटको यात्रा चाहिँ माथितिर जाने चाहिँ निश्चित हुने गर्दछ। त्यस कारणले गर्दा भोलिको कारोबार दिनमा चाहिँ यदि बजार बढेर माथितिरको यात्रामा देखियो भनेदेखि चाहिँ त्यसपछि यो एरियालाई चाहिँ यो रेजिस्टेन्सको एरियालाई चाहिँ मार्केटले ब्रेकआउट दिनको लागि चाहिँ तयारी अवस्थामा रहेको छ हैन। हामीले चाहिँ यो अवस्थामा मार्केटबाट एक्जिट गर्नु हुँदैन भनेर चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। र यसरी सपोर्ट रेजिस्टेन्स अनुसार चाहिँ हामीले मार्केटलाई चाहिँ यसरी हेर्न सकिन्छ है त। र अब त्यसैगरी अन्य केही इन्डिकेटरको प्रयोग गरेर पनि हेरौँ, जसमा हामीले एमएसिडीलाई लिने हो भनेदेखि चाहिँ एमएसिडीमा हामी हिजोको दिनमा चाहिँ जे कुरा गरिरहेका थियौँ आजको दिनमा पनि त्यही नै रहेको छ, केही चेन्ज छैन हैन। थोरै हिस्टोग्राम चाहिँ तलतिर आएको छ हैन। हामीले चाहिँ यहाँनिर एउटा हुक अथवा यहाँनिर एमएसिडीमा हामीले पुलब्याक देख्न पाइयो भनेदेखि चाहिँ त्यो अवस्थामा मार्केटको ट्रेन्ड चाहिँ एकदमै पोजिटिभ हुनेछ कि। तपाईँले यो वृद्धि देख्नु भएको छ नि, योभन्दा अझ तेजी चाहिँ हामीले यस पछाडि देख्न सक्छौँ कि। त्यस कारणले गर्दा एमएसिडीमा चाहिँ हुक बन्न एकदमै जरुरी छ, एमएसिडीमा पुलब्याक हुन एकदमै जरुरी छ। एमएसिडीमा हुक बन्नु पुलब्याक हुनु भनेको चाहिँ समग्रमा मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ हुनु हो, मार्केट बढेर माथितिर जानु हो। त्यस कारणले गर्दा चाहिँ यो एउटा इन्डिकेटरलाई पनि तपाईँहरूले चाहिँ आगामी कारोबार दिनमा याद चाहिँ राख्न सक्नुहुन्छ अथवा आगामी कारोबार दिनमा पनि यो एउटा इन्डिकेटरलाई चाहिँ तपाईँले नोट गरेर राख्नुहोस् हैन। यदि यसमा सेल सिग्नल आयो भने त मार्केटको ट्रेन्ड थप केही नेगेटिभ हुन सक्ने खतरा हुन्छ हैन, अथवा केही दिनसम्म साइडवेज नै बस्न सक्ने सम्भावना रहने गर्दछ। तर यदि यसमा चाहिँ हुक बन्यो, यसमा चाहिँ पुल ब्याक भयो भनेदेखि चाहिँ योभन्दा चाहिँ अझ खतरनाक तरिकाले चाहिँ मार्केट बढेर माथि जान्छ कि योभन्दा अझ तेजी चाहिँ मार्केटमा हामीले त्यति बेला देख्न पाउँछौँ। त्यस कारणले गर्दा चाहिँ त्यसको लागि चाहिँ हामी तयार भएर बस्नुपर्छ। यदि एमएसिडीमा त्यो किसिमको चाहिँ हुक बन्छ भने मार्केटमा हामी थप पैसा चाहिँ इन्ट्री मजाले गर्न सकिन्छ। त्यस कारणले गर्दा बजारमा इन्ट्री गर्नको लागि यदि तपाईसँग क्यास छ भनेदेखि चाहिँ आजको दिनमा क्यासमै बस्नु भएको छ, अहिलेसम्म इन्ट्री गर्नु भएको छैन भने ठिक छ, भोलिको दिन पनि हेर्नुहोस् हैन। भोलिको दिनमा हुक बन्यो भनेदेखि चाहिँ पर्सिको कारोबार दिनमा तपाईँ इन्ट्री गर्न सक्नुहुने भयो हैन। त्यस कारणले गर्दा त्यसको लागि चाहिँ तयार भएर बस्नुहोस् हैन। मार्केटमा इन्ट्री गर्नको लागि चाहिँ तपाईँ तयार भएर बस्नुहोस्। यदि होइन एमएसिडीमा चाहिँ सेल सिग्नल नै भ्यालिड भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा फेरि हामी मार्केटमा चाहिँ तत्कालको लागि एक दुई कारोबार दिनको लागि नेप्सेलाई हेरेर चाहिँ इन्ट्री गर्नेवाला छैनौँ। त्यसको लागि हामी छुट्टै कुन सेक्टर चलिरहेको छ, कुन स्टकमा चाहिँ राम्रो मोमेन्टम देखिएको छ हैन, कुन स्टक चाहिँ बढ्ने देखिएको छ, त्यो स्टक वाइज चाहिँ हामीले हेर्नुपर्ने हुन्छ त्यसको लागि है त। अब त्यसको लागि तपाईहरुलाई अहिलेको अवस्थामा चाहिँ त्यस्तो गाह्रो पनि छैन कि स्टक खोज्नको लागि हैन। तपाईले चाहिँ यो चार्टको साइडतिर चाहिँ यहाँ देख्न सक्नुहुन्छ फ्रेस इन्डिकेटर सिग्नल भनेर हैन। यहाँनिर तपाईले चाहिँ बोलिन्जर ब्यान्ड अनुसारको तपाईको स्ट्राटेजी हो कि एमएसिडी अनुसारको हो कि हैन, त्यसै गरी आरएसआई अनुसार ट्रेड गर्नुहुन्छ कि सुपर ट्रेन्ड अनुसार ट्रेड गर्नुहुन्छ कि, अनि त्यसै गरी एसएमए अनुसार ट्रेड गर्नुहुन्छ कि न्यारो रेन्ज अनुसारको तपाईहरुलाई स्टक चाहिन्छ कि हैन, त्यो सबै स्टकहरू चाहिँ तपाईले यहाँबाट देख्न सक्नुहुन्छ कि। त्यस कारणले गर्दा चाहिँ अहिलेको समयमा स्टक खोज्नको लागि पनि त्यस्तो गाह्रो छैन। त्यस कारणले गर्दा अहिलेको लागि चाहिँ तपाईहरु तयार भएर बस्नुहोस् हैन मार्केटमा इन्ट्री गर्नको लागि। र एक्जिटको लागि चाहिँ म अहिलेसम्म चाहिँ स्टिल एक्जिटको लागि चाहिँ सजेस्ट गर्दिनँ, किनकि हामीले चाहिँ अर्को एउटा इन्डिकेटर बोलिन्जर ब्यान्डबाट हेऱ्यौँ भने तापनि बोलिन्जर ब्यान्डमा पनि मार्केट चाहिँ मिड ब्यान्डको नजिकै नजिकै रहेको छ। मिड ब्यान्ड चाहिँ अहिले हेर्ने हो भने 2040 को रेन्जमा छ हैन, अनि त्यस पछाडि मार्केट 2079 को रेन्जमा रहेको छ, लगभग लगभग 40 पोइन्टको डिफरेन्स हो हैन। मार्केट चाहिँ यो रेन्जसम्म झरेर त्यसपछि पुलब्याक हुन सक्ने सम्भावना चाहिँ प्रबल हुन्छ के। त्यस कारणले गर्दा पनि हामी धेरै आशावादी बन्न सकिने ठाउँहरू चाहिँ रहेका छन्। यदि हो यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई नै मार्केटले ब्रेकडाउन गरेर तलतिर गयो भने त्यो अवस्थामा चाहिँ हामी प्रफिट बुक अथवा स्टप लस त्यति बेला सोच्न सकिन्छ, होइन भने त्यस्तो बढी आत्तिनुपर्ने आवश्यकता चाहिँ बजारमा रहेको चाहिँ छैन है त। त्यस कारणले गर्दा पनि अब यो बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने पनि एकदमै अहिलेसम्म चाहिँ पोजिटिभ नै पाउन सक्छौँ। र यदि यो जति बेलासम्म बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेर ट्रेड हुनु भनेको समग्रमा मार्केट चाहिँ बुलिस हुनु हो भनेर पनि तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यो बिचको करेक्सन भनेको चाहिँ त्यो केही कारोबार दिनको लागि हुन्छ, त्यसपछि फेरि पनि मार्केटको ट्रेन्ड चाहिँ बढेर माथितिर नै जाने, मार्केट चाहिँ बढेर माथितिर नै जाने, ट्रेन्ड पोजिटिभ नै हुने चाहिँ हुन्छ कि। त्यस कारणले गर्दा समग्रमा हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि र अप्पर ब्यान्डतिरको रेन्जमा चाहिँ ट्रेड हुन्छ भने त्यसलाई चाहिँ नेगेटिभ मान्नु हुँदैन, एकदमै पोजिटिभ हो भनेर चाहिँ बुझ्नु पर्यो। र अब आरएसआई अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई 57 मा रहेको छ। 57 त्यस्तो नराम्रो रेन्ज होइन, 50 भन्दा माथिको रेन्जलाई चाहिँ हामीले बुलिस मान्ने गरिन्छ, तर 60 देखि 70 सम्मको रेन्जमा चाहिँ हामीले मजाले ट्रेड गर्न सक्ने अवस्था चाहिँ हुन्छ। त्यस कारणले गर्दा 60 को वरिपरि चलिरहेको छ भनेपछि स्टिल हामीले 50 सम्म चाहिँ वेट गर्न सकिन्छ। यदि 50 भन्दा पनि तल गयो भनेदेखि चाहिँ हामीले आरएसआई अनुसार चाहिँ हामीले अलिकति मार्केटको मोमेन्टम चाहिँ विक भयो हैन, मार्केट चाहिँ फेरि पनि एकपटक चाहिँ घट्न सक्ने खतरा बढ्यो अथवा मार्केट चाहिँ बुलिसबाट चाहिँ बियरिसतर्फ प्रवेश गर्यो भनेर चाहिँ हामीले त्यसरी चाहिँ बुझ्न सकिन्छ। तर अहिलेको अवस्थामा हेर्ने हो भने आरएसआईमा पनि त्यस्तो आत्तिनुपर्ने आवश्यकता चाहिँ देखिएको छैन है त। आजको कारोबार दिनसम्म हेर्ने हो भनेदेखि चाहिँ अब हिजोको र आजको क्यान्डल अथवा आजको इन्डिकेटर वाइज हेर्ने हो भने त्यस्तो खासै चेन्ज भएको अवस्था छैन। त्यस कारणले गर्दा पनि बढी प्यानिक हुन जरुरी चाहिँ छैन है त। र अब मार्केट हो, आगामी दिनमा हामीले चर्चा गरि नै हाल्यौँ, एमएसिडीमा हुक बन्यो, पुलब्याक भयो भने त्यो अवस्थामा मार्केटमा एकदमै तेजी आउँछ, त्यसको लागि चाहिँ तपाईँहरू तयार भएर बस्न चाहिँ सक्नुहुन्छ है त। र यदि होइन यसमा सेल आयो अनि आरएसआई पनि 50 भन्दा तल गयो, बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भन्दा पनि तल गयो भने त्यो अवस्थामा चाहिँ हामी के गर्न सकिन्छ त, मार्केटबाट चाहिँ एक्जिट गर्न सकिन्छ। आफूसँग भएको क्यासलाई चाहिँ थप केही समयको लागि चाहिँ वेट गरेर बस्न चाहिँ सकिन्छ है त। र अब सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भने पनि सुपर ट्रेन्डमा पनि अहिलेसम्म चाहिँ के छ त, एकदमै पोजिटिभ छ। सुपर ट्रेन्डमा पनि बाई नै भ्यालिड भएर बसिरहेको अवस्था छ भनेपछि हामी यो सुपर ट्रेन्डबाट पनि अहिलेको अवस्थामा चाहिँ पोजिटिभ नै रहन सकिन्छ। र सुपर ट्रेन्डमा पनि जति बेलासम्म सेल आउँदैन त्यति बेलासम्म चाहिँ तपाईँहरू होल्ड नै गरेर बस्न पनि सक्नुहुन्छ है त। र अब केही स्टकको बारेमा हेरौँ है त। एकजना साथीले प्रभुको बारेमा भन्नुभएको थियो, पिआरभ्यू प्रभु चाहिँ 150-55 मा बेचिन भन्नुभएको थियो। अब यस्तो हुन्छ कि हामीले चाहिँ कुन तरिकाले सेयर खरिद गरेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले प्रभु ब्याङ्कको सेयर यदि यो रेन्जमा घट्दै गर्दा तपाईँले किन्नु भएको थियो भने तपाईँले ट्रेडको लागि किन्नु भएकै होइन, तपाईँले लङ टर्मको लागि भनेर अथवा अलिकति मिड टर्मको लागि भनेर किन्नु भएको थियो होला हैन। एक सय लगभग मानौ 37-40 को रेन्जमा किन्नु भएको थियो भने 50-55 पुग्दै गर्दा पनि मात्र तपाईँले 10-15% मात्रै रिटर्न प्राप्त गर्नुभएको थियो। त्यो 10-15% भनेको चाहिँ अलिकति मिड टर्म र लङ टर्मको लागि हेर्नुहुन्छ भने त्यो एकदमै न्यून हो कि तपाईँले सर्ट टर्ममा पनि 25-30% सम्मको चाहिँ रिटर्न प्राप्त गर्न सक्ने अवस्था छ मार्केटमा अहिले पनि हैन। त्यस कारणले गर्दा तपाईँले आफू ढुक्क हुनु पर्यो कि मैले ब्याङ्कको सेयर किनेको छु, मैले ब्याङ्कको सेयरमा ट्रेड गर्ने तरिकाले किनेको छु कि लङ टर्मको लागि किनेको छु कि भन्ने चाहिँ तपाईँ आफू नै फिक्स हुनुपर्छ कि। यदि तपाईँ ट्रेडर हो भने तपाईँले त्यति बेला चाहिँ ब्याङ्कको सेयर किन्नु हुन्थेन हैन। र यदि तपाईँले लङ टर्मको लागि किनेको हो भने मैले 155 160 मा बिक्री गरिनँ भनेर पछुतो मान्ने होइन कि। त्यस कारणले गर्दा चाहिँ बजार हो, उतार चढाव हुन्छ, स्टकमा चाहिँ तलमाथि भइ नै रहन्छ। तपाईँले हिजो मानौ 50 मा किन्नु भएको थियो भने आज 44 मा छ होला, आज 44 मा तपाईँले किन्नु भएको छ भने भोलि बढेर 50 मा पुग्ला हैन। त्यो तलमाथि चाहिँ भइ नै रहन्छ। हामी त्यो यदि लङ टर्मको लागि किनेको हो भने त्यो प्रत्येक दिनको उतार चढावसँग चाहिँ बढी चिन्तित हुनुपर्ने, प्रत्येक दिनको उतार चढावलाई लिएर हामी टेन्सन गर्नुपर्ने, प्रत्येक दिन मार्केट चाहिँ लाइभ हेरिरहनु पर्ने चाहिँ हुँदैन। यदि हो तपाईँ ट्रेडर हो भनेदेखि चाहिँ तपाईँले के गर्नुपर्छ त, तपाईँले हो हेर्नुपर्छ, मार्केटलाई टाइम दिनुपर्छ। तर ट्रेडर नै हो भने पनि तपाईँले कहिल्यै पनि टुप्पोमा बिक्री गर्न र बटममा किन्न चाहिँ सक्नुहुन्न हैन। त्यस कारणले गर्दा चाहिँ मैले यतिमा बिक्री गरिनँ अहिले यति छ भनेर चाहिँ हामी पछुतो चाहिँ मान्नु हुँदैन है त। र अब प्रभुको कुरा आउँछ। प्रभुको कुरा गर्नुपर्दा अहिलेको लागि हेर्ने हो भनेदेखि चाहिँ ठ्याक्क बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा चाहिँ सपोर्ट बनाएर हामीले दुई तीनवटा क्यान्डल चाहिँ बसेको देख्न सक्छौँ। जसरी यहाँ पनि 3 कारोबार दिन घटेको थियो अनि ठ्याक्क बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा सपोर्ट बनायो, त्यसपछि चाहिँ त्यसको नेक्स्ट लगभग 2 दिनको क्यान्डलमा चाहिँ हामीले हेर्ने हो भने त्यो प्रिभियस रेजिस्टेन्स प्रिभियस हाईलाई चाहिँ ब्रेकआउट दिएर माथि चढेको थियो हैन। अहिले 4-5 वटा क्यान्डल चाहिँ नेगेटिभ बनेको छ। एमएसिडीमा हामीले हेर्ने हो भने लगभग लगभग सेल सिग्नल चाहिँ भ्यालिड हुन खोजेको जस्तो देखिएको छ। यदि यहीँबाट यसमा पनि हामीले नेप्सेमा जस्तै नै हुक बनेको देख्न पाइयो अथवा नेप्सेमा जसरी पहिला बनेको थियो नि, यहाँनिर हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर पनि सेल सिग्नल आउला आउला जस्तो गरेर चाहिँ फेरि बाई आएको थियो नि हैन, हुक बनेको थियो नि, पुलब्याक भएको थियो नि एमएसिडीमा, त्यस्तै प्रकृतिको भयो भनेदेखि चाहिँ तेजी आउँछ हैन। यो 155-60मा तपाईँले बिक्री गर्नुभएको छैन नि, यदि त्यस्तो भएको अवस्थामा तपाईँले बिक्री नगरेर राम्रो काम गर्नुभएको छ हैन। त्यस कारणले गर्दा चाहिँ अब यदि त्यस्तो हुन्छ भनेदेखि चाहिँ यसको प्राइस माथितिर जान्छ। यदि होइन यहाँनिर चाहिँ हामीले सेल सिग्नल देख्छौँ भनेदेखि चाहिँ यही रेन्जमा केही समयसम्म साइडवेज भएर बस्न सक्ने अथवा थप प्राइस चाहिँ घटेर यो रेन्जसम्म 130-35 सम्म झर्न सक्ने सम्भावना पनि हुन सक्छ। तर तपाईँले यदि लङ टर्मको लागि किन्नु भएको छ भनेदेखि चाहिँ अहिलेको समयमा तपाईँले 8-10% प्रफिट देखेर बिक्री गर्नुभयो अथवा 2-4% तल घटेर तपाईँ आत्तिनु भयो भनेदेखि चाहिँ त्यो चाहिँ अलिकति नराम्रो नै हुनेछ। किनकि यदि तपाईँले लङ टर्मको लागि सोच्नु भएको छ भने अहिलेको यो 10-12% प्रफिटलाई चाहिँ तपाईँले नहेर्नुहोस् हैन। कमसेकम पनि तपाईँले लङ टर्मको लागि हेर्ने हो भने 100% भन्दा तलको प्रफिटलाई चाहिँ तपाईँले हेर्नु हुँदैन। यही रेन्जबाट बढेर यो कम्पनीको प्राइस हैन योभन्दा पहिलाको बुलसम्म मात्रै पुग्यो भने पनि 200% रिटर्न आउँछ। 200% रिटर्न भनेको चाहिँ एकदमै राम्रो रिटर्न हो हैन। त्यस कारणले गर्दा चाहिँ आगामी 1-2 वर्षसम्म चाहिँ तपाईँले होल्ड गर्न सक्नु पर्यो, तपाईँले राम्रो रिटर्न चाहिँ पाउन सक्नुहुन्छ। अब तपाईँले बिक्री गर्नको लागि, नाफा कमाउनको लागि 1-2 वर्षै कुर्नुपर्छ भन्ने त छैन। आगामी 1 महिना, 1.5 महिना, 10-12 दिनमै होला हैन, त्यो छुट्टै कुरा भयो। तर यदि तपाईँ अलिकति लङ टर्मको लागि जाने चाहना गर्नुभएको छ भने यो अहिलेको 2-4 दिनको उतार चढावसँग चाहिँ तपाईँ त्यति धेरै चिन्तित नहुनुहोस् भन्न खोजेको है त। र यहाँनिर आरएसआई हेर्ने हो भने पनि ठ्याक्क 50 को रेन्जमा छ। यदि आगामी कारोबार दिनमा हैन राम्रै तरिकाले प्राइस अप हुन्छ, यसमा पुलब्याक हुन्छ भने आरएसआई पनि पक्कै पनि माथितिर जानेछ। होइन भनेदेखि चाहिँ हामीले अघि नै चर्चा गरिहाल्यौँ, थप केही तलसम्म घट्न सक्ने खतरा पनि बन्न सक्छ अथवा केही समयसम्म साइडवेज बस्न पनि सक्छ। त्यस कारणले गर्दा चाहिँ अब आगामी कारोबार दिन चाहिँ प्रभुको लागि महत्त्वपूर्ण छ। यदि तपाईँले ट्रेड लिनुभएको हो भनेदेखि चाहिँ तपाईँले होइन म चाहिँ अर्कै सेक्टरमा इन्ट्री गर्छु भन्ने हो भनेदेखि चाहिँ आगामी कारोबार दिनलाई हेरेर त्यसको नेक्स्ट डेमा चाहिँ तपाईँले डिसिजन चाहिँ गराउन सक्नुहुन्छ है त। तर मैले चाहिँ यदि तपाईँहरूसँग अब ब्याङ्कको सेयर कुनै पनि छैन भने कुनै न कुनै एउटा ब्याङ्कको सेयर चाहिँ तपाईँले खरिद गरेर राख्नुहोस् भन्छु है त। किनकि हामीले अहिलेको समयमा सबै सेक्टरहरू बढिरहेको देखेका छौँ। त्यस कारणले गर्दा बिस्तारै बिस्तारै ब्याङ्किङ सेक्टर पनि बढ्ने गर्दछ हैन। र अनि कस्तो हुन्छ भने तपाईँले अहिले 140-44 को रेन्जमा चाहिँ बिक्री गर्नुभयो, 2-4% नाफा खाएर बिक्री गर्नुभयो, अनि तपाईँले चाहिँ यो जब बढ्न थाल्छ नि, बढिसकेपछि कति बेला 200 प्राइस पुग्छ तपाईँलाई पत्तै हुँदैन क्या, अनि तपाईँलाई किन्ने आँट नै हुँदैन। त्यस कारणले गर्दा चाहिँ अब त महँगो भयो भन्दा भन्दै भन्दा भन्दै कतिपय माइक्रो फाइनेन्सको सेयरहरू एकदमै टुप्पोमै पुगिसकेका छन् हैन। त्यस कारणले गर्दा त्यस्तै तरिकाले बढ्न सक्ने सम्भावना पनि हुन सक्छ। त्यस कारणले गर्दा अहिले जे छ त्यो पोर्टफोलियोलाई चाहिँ बढी चलाइरहन जरुरी चाहिँ छैन भनेर मैले बारम्बार भन्नुको कारण चाहिँ त्यही नै हो है त। किनकि आफूले बिक्री गर्यो हो, बिक्री गरिसकेपछि 2-4% तल घट्यो, ओहो मैले सही टाइममा बिक्री गरेछु भन्ने हुन्छ, अनि एक दिन बढेर त्यो 2-4% घटेको छ नि त्योभन्दा माथि पुगिदिन्छ कि, अनि पछुतो हुन्छ। त्यस कारणले गर्दा अहिले जे छ त्यही पोर्टफोलियोलाई चाहिँ त्यस्तै नै रहन दिने हो भनेदेखि चाहिँ हामीले अहिलेको यो समयमा चाहिँ मार्केटबाट राम्रो प्रफिट चाहिँ गराउन सकिन्छ। तपाईँले जस्तो कि उदाहरणका लागि हेर्नुहुन्छ भने आज नै बढेका ल मानौ कुनै एउटा माइक्रो फाइनेन्स कम्पनीहरू हेरौँ हैन, जस्तो कि एमकेएलबीलाई हेर्नुहोस् तपाईँले हैन। एमकेएलबी हेर्नुभयो भनेदेखि चाहिँ ल यही रेन्जमा तपाईँले चाहिँ 1170-80कै रेन्जमा तपाईँले बिक्री गर्नुभएको थियो भने र यत्रो 4-5 दिनसम्म घट्यो, तपाईँले यो रेन्जमा पक्कै पनि यहाँ बेचेर यहाँ चाहिँ किन्ने आँट गर्नुहुन्न हैन। अनि त्यस पछाडि चाहिँ एक दिन दुई दिनका दिन बढेर तपाईँले बिक्री गरेको भन्दा माथि पुगिसक्छ, अनि तपाईँलाई पछुतो हुँदैन त हैन। त्यस कारणले गर्दा चाहिँ अब तपाईँले अहिलेको समयमा भएको पोर्टफोलियोलाई चाहिँ एटलिस्ट मार्केट 2400-2500 सम्म पुग्ने बेलासम्म चलाउन चाहिँ जरुरी हुँदैन। त्योभन्दा माथि पुग्ने बेलामा मात्रै अन्य कुनै एउटा सेक्टरले चाहिँ लिड गर्ने हैन, कुनै एउटा सेक्टर चाहिँ अलिकति तेजीका साथमा माथितिर जाने हुनसक्छ, त्यो अवस्थामा चाहिँ हामीले सेक्टर चेन्ज गर्न चाहिँ सकिन्छ। तर अहिलेको लागि हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो बढी पोर्टफोलियोलाई चलाउनु पर्ने आवश्यकता चाहिँ बजारमा देखिँदैन है त। र प्रभुको केस चाहिँ त्यो भयो।
र अब अर्को एउटा कम्पनी पनि हेरौँ, धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको छ र टर्नओभरमा पनि टपमा आउने गरेको कम्पनी एनआरएन को बारेमा है त। एनआरएनमा चाहिँ ट्रेड लिँदा के होला भनेर चाहिँ सोध्नु भएको थियो। एनआरएन हेर्ने हो भने अब यो एकदमै बुलिस देखिएको छ हैन, 73 मा रहेको छ आरएसआई। अनि त्यसपछि एमएसिडी हेर्ने हो भने यसको लगभग लगभग प्यारलल भएर एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइन भन्दा माथि गएका छन्। यो यसरी नै बढ्ने गरेको स्टक रहेछ पहिला पनि हैन, प्यारलल नै भएर बढ्ने गरेको स्टक रहेछ। र अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ यसको अलिकति मेजर रेजिस्टेन्सको एरियातिर चाहिँ यसको प्राइस चाहिँ रहेको देख्न सकिन्छ हामीले। यो 640-42 को रेन्जमा चाहिँ एउटा राम्रै नै रेजिस्टेन्स रहेको छ। त्यो एरियालाई चाहिँ तपाईहरुले यदि यतातिर किन्नु भएको छ भने चाहिँ टार्गेट 1 को रूपमा चाहिँ त्यो एरियालाई लिन सक्नुहुन्छ हैन। र यदि त्यो एरियालाई चाहिँ यसले ब्रेकआउट गरेर माथि गयो भनेदेखि चाहिँ यसको कमसेकम पनि हामीले चाहिँ 840-50 सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ है त। यो रेन्जबाट चाहिँ लगभग लगभग टार्गेट 1 कम्प्लिट भयो भने टार्गेट 1 बाट त्यस पछाडि नै 30% हाराहारीको चाहिँ हामीले टार्गेट चाहिँ यसमा राख्न चाहिँ सकिन्छ। र यसमा चाहिँ भोल्युम पनि हामीले चाहिँ एभरेजभन्दा बढीको हैन, एकदमै राइजिङ भोल्युम देख्न सकिन्छ। अनि त्यस पछाडि चाहिँ यसमा हेर्ने हो भने ट्रेन्ड पनि एकदमै पोजिटिभ, बोलिन्जर ब्यान्ड पनि हामीले चाहिँ हेर्ने हो भनेदेखि चाहिँ एकदमै फुकिरहेको देख्न सकिन्छ। यो भनेको चाहिँ अब कस्तो हो भने हामीले यस्तो स्टकहरूमा चाहिँ ट्रेड लिन नसकिने हो भने सकिन्छ, मजाले ट्रेड लिन सकिन्छ है त। यसरी बढिरहेको स्टकमा चाहिँ हाई रिस्क हाई गेन हुन्छ कि तपाईँले यस्तो अवस्थामा चाहिँ यदि रिस्क लिन सक्नुहुन्छ भनेदेखि चाहिँ यस्तो स्टकमा तपाईँहरूले राम्रो प्रफिट चाहिँ गराउन पनि सक्नुहुन्छ हैन। यदि आगामी दिनमा घटिहाल्यो भने तपाईँले स्टप लस पनि टाइट स्टप लस राख्नुपर्छ हैन। यो एरियालाई हेर्ने हैन, यो 560-65 को रेन्ज भन्दा चाहिँ यदि तलतिर आयो भनेदेखि चाहिँ त्यो अवस्थामा म स्टप लस गर्छु, होइन भनेदेखि चाहिँ म यो कम्पनीमा चाहिँ जति बेलासम्म यो रेन्जमा चलिरहन्छ, यदि बढेको अवस्थामा त प्रफिट नै भइहाल्यो हैन, यदि घटेको अवस्थामा चाहिँ जति बेलासम्म यो रेन्जमा चाहिँ बसिरहन्छ त्यति बेलासम्म चाहिँ म होल्ड गर्छु भन्ने तरिकाले इन्ट्री गर्नुहुन्छ भने यो स्टकमा पनि तपाईहरुले चाहिँ मजाले ट्रेड चाहिँ लिन सक्नुहुन्छ। अहिलेको लागि हेर्ने हो भनेदेखि चाहिँ एकदमै राम्रो देखिएको छ। अनि अहिलेको यो मार्केटमा चाहिँ यसरी भोल्युम पनि राइजिङ हुनु, दिनदिनै लगभग हेर्ने हो भने 2 लाख हाराहारी किताको चाहिँ ट्रेड हुनु भनेको चाहिँ यसमा बिग प्लेयरहरू चाहिँ रहेका छन्, उनीहरूले इन्ट्री गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्न सकिन्छ। अनि यस्तो खाले कम्पनीहरूमा जब बिग प्लेयरहरू चाहिँ मार्केट मेकरहरू चाहिँ जब यस्तो खाले स्टकहरूमा चाहिँ इन्ट्री गर्छन् नि हैन, इन्ट्री गर्ने बेलामा चाहिँ यत्तिको बढाइ भनेको चाहिँ स्वाभाविक हो कि, किनकि उनीहरूले धेरै ठुलो ठुलो क्वान्टिटी खरिद गर्दै गर्दा यत्तिको बढाइ चाहिँ आइ नै रहन्छ कि, कति पर्सेन्ट नै बढ्यो र हैन, लगभग लगभग 18-20% त बढ्यो नि हैन। अनि त्यस पछाडि चाहिँ जब यसको प्राइस जब यो रेजिस्टेन्सको एरियाबाट माथि जान्छ अनि त्यस पछाडि मात्रै तेजी आउन थाल्ने हो कि, किनकि उनीहरूको एकुमुलेसनको चरण सकिन्छ। अनि उनीहरूले एकुमुलेसन गरिसकेपछि ठुलो क्वान्टिटी उनीहरूले एकुमुलेसन गरिसकेपछि सप्लाई पनि घट्दै जान्छ अनि उनीहरूले नै के गर्छन् त बिस्तारै बिस्तारै धकेल्दै माथितिर लैजान्छन् हैन। त्यस कारणले गर्दा चाहिँ यस्तो खाले स्टकमा हामी उनीहरू सँगसँगै छिर्ने अनि उनीहरूभन्दा चाहिँ अगाडि नै निस्किनुपर्छ के। त्यस कारणले गर्दा चाहिँ अब यो स्टक चाहिँ ट्रेडको लागि अहिले राम्रै नै देखिएको छ, ठिकठाक नै रहेको छ। तर अब तपाईले कतिसम्म रिस्क लिन सक्नुहुन्छ भन्ने कुरा हो र यदि तपाईहरुसँग यो एनआरएन छ भने अहिलेको लागि चाहिँ होल्ड नै गर्न सक्नुहुन्छ है त। यदि यो एरियालाई चाहिँ टच गरेर तलतिर झर्यो हैन, यो एरियालाई चाहिँ टच गरेर ब्रेकआउट दिन सकेन, यो एरियामा पुग्दै गर्दा एकदमै ठुलो नै सेलिङ प्रेसर देखियो भने त्यो अवस्थामा चाहिँ एक्जिट गर्न सक्नुहुन्छ। होइन यो एरियालाई चाहिँ ब्रेकआउट दियो भनेदेखि चाहिँ त्यो अवस्थामा तपाईँ होल्ड नै गरेर बस्नुहोस् र अहिलेको लागि पनि हामीले हेर्ने हो भने यसमा ट्रेड लिन सकिने अवस्था चाहिँ पक्कै पनि देखिएको छ है त। यहाँबाट हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग इलियट वेभबाटै पनि हामीले हेर्छौँ भने 1 2 3 हुन सक्छ यो हैन, इन्टरमिडिएटको वेब अनुसार, त्यसअनुसार पनि अलिकति पोजिटिभ चाहिँ हामी यो स्टकमा चाहिँ हुन सकिन्छ। त्यस कारणले गर्दा यो अलिकति फरक सेक्टरको कम्पनी हो हैन, लगानी समूहको कम्पनी हो, पूर्वाधारमा लगानी गर्ने कम्पनी हो। त्यस कारणले गर्दा चाहिँ अब फन्डामेन्टल तत्कालको लागि त्यति राम्रो छैन, तर ट्रेडको हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईले एकदमै ठुलो ठुलो क्वान्टिटी पनि उठाउन सक्ने हैन, सजिलैसँग किन्न र बिक्री गर्न सक्ने कम्पनी। त्यस कारणले गर्दा ट्रेडको लागि चाहिँ तपाईँ यो स्टकमा चाहिँ अहिलेको अवस्थामा जान पनि सक्नुहुन्छ। तर ट्रेड आफैमा एकदमै रिस्की हो। मैले भनेकै कुरालाई चाहिँ आधार मानेर ट्रेड नलिनु होला। तपाईँ आफूले पनि एकपटक अध्ययन गर्नुहोस्, तपाईँलाई राम्रो लागेको अवस्थामा मात्रै ट्रेड चाहिँ लिन सक्नुहुन्छ है त। यो मैले भनेको चाहिँ एउटा शिक्षाको लागि, शिक्षाको उद्देश्यले गराएको भिडियो हो है त। त्यसरी चाहिँ तपाईँहरूले लिनुहोला। र त्यसै गरी अर्को कम्पनी चाहिँ एचआरएल के गर्ने होला भन्नुभएको थियो। एचआरएलको अहिलेको चार्ट हामीले हेर्छौँ भनेदेखि चाहिँ एचआरएल अब त्यस्तो साह्रै ट्रेडको लागि चाहिँ पोजिटिभ देखिएको छैन, तर आगामी दिनमा चाहिँ हामीले पोजिटिभ हुन सक्ने आधारहरू चाहिँ देखेका छौँ है त। अब आरएसआई 44 को रेन्जमा छ भनेपछि हामी ट्रेडको लागि तत्कालै जाँदैनौँ के, हामीले वेट गर्छौँ, किनकि आरएसआई कमसेकम पनि हामीले 50-55 को रेन्जभन्दा चाहिँ माथि देख्नुपर्छ हैन। अनि त्यस पछाडि चाहिँ एमएसिडीमा पनि त्यस्तो पोजिटिभ छैन, किनकि एमएसिडी लाइन र सिग्नल लाइन नै जिरो लाइनभन्दा चाहिँ तल रहेका छन्। कमसेकम पनि एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि देख्नु पर्यो हामीले। त्यो भएको अवस्थामा चाहिँ एकदमै राम्रोसँग स्टकको प्राइस चाहिँ माथितिर जाने गर्दछ हैन। अनि अर्को भनेको चाहिँ तपाईँले यहाँबाट ट्रेन्ड लाइन तान्नुभयो भनेदेखि चाहिँ पटक पटक चाहिँ तपाईँले रेजिस्टेन्सको एरियालाई नै टच गरेर यसको प्राइस चाहिँ तलतिर लागेको देख्न सक्नुहुन्छ हैन। भनेपछि अब तपाईँले इन्ट्रीको लागि के गर्नु पर्यो त? इन्ट्रीको लागि चाहिँ तपाईँहरूले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट वेट गर्नु पर्यो। यदि यो ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ भनेदेखि चाहिँ तपाईँले रिटेस्टमा पनि इन्ट्री गर्न सक्नुहुन्छ, ब्रेकआउटमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। यदि हो तपाईँहरूसँग अहिलेको अवस्थामा ठिक छ भने तपाईँले 550 को रेन्जसम्म मजाले वेट गर्न सक्नुहुन्छ, किनकि 550 को रेन्जमा पुग्दै गर्दा यसमा चाहिँ डिमान्ड क्रिएट भइरहेको अवस्था छ। भनेपछि यो रेन्जसम्म वेट गर्ने, स्टप लस गर्न जरुरी छैन अहिलेको कन्डिसनमा हैन। अनि त्यस पछाडि चाहिँ यो रेन्जभन्दा पनि तलतिर लाग्यो र भोल्युम पनि बढ्दै गयो, घट्दो क्रममा भोल्युम बढ्दै गयो भने त्यो अवस्थामा केही खतरा हुन सक्छ हैन। तर अहिलेको लागि हेर्ने हो भनेदेखि चाहिँ जुन तरिकाको मार्केट देखिएको छ, जुन तरिकाले यो बसिरहेको छ, त्यो अनुसार हेर्ने हो भनेदेखि चाहिँ यो 550 भन्दा तल आउने सम्भावना अलिकति कम देखिएको छ हैन। र तपाईँले इन्ट्रीको लागि चाहिँ यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट भइसकेपछि चाहिँ जान सक्नुहुन्छ। यदि अहिले नै इन्ट्री गर्नुभएको छ भने पनि त्यस्तो साह्रै नराम्रो चाहिँ छैन, तर इन्ट्री गरिसक्नु भएको छैन भने चाहिँ वेट गर्दा राम्रो हुने चाहिँ देखिन्छ है त। र अब भोल्युम हेर्ने हो भने हामीले चाहिँ त्यस्तो राम्रो भोल्युम चाहिँ छैन अहिलेको अवस्थामा, एकुमुलेसन चाहिँ चलिरहेको अवस्था छ भनेर चाहिँ बुझ्न सकिन्छ यसमा पनि है त। अलिकति हाई क्याप हो हैन, हाई क्यापलाई चाहिँ अलिकति ठुलै नै पैसा चाहिन्छ हल्लाउनको लागि, बढाउनको लागि हैन। त्यस कारणले गर्दा अहिलेको लागि चाहिँ यो ट्रेन्ड लाइन चाहिँ तपाईँहरूले वेट गरेर बस्न चाहिँ सक्नुहुन्छ। यदि यसलाई ब्रेकआउट दिएको अवस्थामा तपाईँहरू चाहिँ निर्धक्क भएर ट्रेड चाहिँ लिन सक्नुहुन्छ है त। र अब आजको लागि चाहिँ भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।